सो हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु, फिट एन्ड फाइन छु, ह्याप्पी छु, खुसी छु। अनि सबैजनालाई फेरि सबैजनालाई एकमुष्टमा गुड मर्निङ पनि भन्न चाहन्छु होइन। अनि यति बिहानै कहाँ जान लाग्यो भनेर भन्नुहुन्छ होला। म चाहिँ हिजो भनेको थिएँ नि त, अब तिज विशेष खसी कप हुँदैछ भनेर चाहिँ मैले भनेको थिएँ नि त। अब चाहिँ आजदेखि चाहिँ सुरु भयो। अनि बिहानै चुना सुना हाल्नुपर्छ, के के गर्नुपर्छ नि त। अब हाम्रो टिमले नै गर्न लागेको छ सबै कुरा। त्यो भएर चाहिँ जान लाग्यो, बिहान नै फोन गर्नुभएको छ दाइहरूले। बिहान नै जान लाग्छु, पानी मुखमा पानी पनि हालेको छैन, फेरि नुहाउनु त नुहाएको छु, नुहाउँदाखेरि अलिअलि गयो कि होइन, नत्र पनि हालेको छैन मैले। गएर चाहिँ राम्रोसँग खेल्नुपर्छ, गेममा हार जित त भइ नै हाल्छ। जाऊँ हेरौँ के कस्तो हुन्छ। ओपनिङ गेम चाहिँ हाम्रो र तल जेवाइसीको छ बालापुरको, अनि मस्तसँग खेल्ने हो। अनि जाऊँ अब अहिले चाहिँ चुना सुना हाल्नु छ, अरू त गइसकेको छ। अब चुना हाल्नु अरू त्यो अब गेमभन्दा पहिला त अब यसो थोरै सानोतिनो प्रोग्राम पनि गर्नु पऱ्यो नि त होइन, उद्घाटन। ल अब चाहिँ केटाहरूले चाहिँ चुना हाल्दैछन्। अनि पोस्टर्स पनि रेडी भइसकेको छ, यताको पोस्ट पनि रेडी भइसकेको छ। भुवन तिमी यति बेला आउने बड्डा? डेरिया बनाउँदैछन् केटाहरूले।
8 बजीतिर भन, 8 बजीतिर।
8 बजी ठिकै हुन्छ होला।
रामपुर चौरमा, रामपुर चौरमा।
ल गाइस, अहिले चाहिँ गेम सुरु हुन लागिसकेको छ। अहिले भर्खर चाहिँ अब यहाँ ओपनिङ हुँदैछ। तिज स्पेसल खसी कप 2082 हेर्न सक्नुहुन्छ। अनि हाम्रो यहाँ वडा अध्यक्षहरू बस्नुभएको छ। जेवाइसी भर्सेस आरआरएफसीको हुँदैछ। हाम्रो आरआरएफसी जर्सी चाहिँ यही हो, देख्न सक्नुहुन्छ होइन। अनि जेवाइसीको चाहिँ प्याड देख्न सक्नुहुन्छ निलो कलरमा। गोरो निस्किन्छ होइन।
बजाएर र हाम्रो खेल उद्घाटनको लागि हाम्रो यस वडाका वडा अध्यक्ष श्री चित्रबहादुर दाइले खेललाई उद्घाटन गर्नुहुनेछ र यो खेल अत्यन्त मर्यादित तरिकाले हुनेछ। र खेल भन्दा बित्तिकै हामीलाई लाग्छ एउटा अनुशासनमा बाँध्ने बाटो पनि हो। खेलले हामीलाई स्वस्थ बनाउन पनि एकदमै महत्त्वपूर्ण भूमिका रहनेछ र हाम्रो रामपुर भन्दा बित्तिकै फुटबलमा अगाडि भएको भन्ने पनि बुझ्न सकिन्छ, किनभने हरेक
राम्रो पास राजन दाइबाट, राम्रो कन्ट्रोल।
राम्रो पास।
र बल क्लियर गरेका छन् जेवाइसी 4बाट। फेरि पनि चान्स पाएका थिए तर डिफेन्सले रोकेका छन् अहिले।
भएको छ। फर्स्ट गोल आरएफसीद्वारा। अझै पनि धेरै गेममा धेरै केही हुन सक्छ, हामीसँग भइराख्नु होला।
मिस पास भएको छ जेयुआइसीबाट। गोल खाएसँगै अलिकति पोजिसन बिग्रेको जस्तो देखिन्छ जेयुआइसीको।
What a move by Bipin, खै केले छेके छेके त छेके।
राम्रो पास थियो, जेयुआइसीबाट बल चालु भएको छ।
बबीको खुट्टामा बल, बबीले एकदम कन्ट्रोलमा खेलाइरहेको छन्। नाइस मुभ बबीद्वारा। विपिन अगाडि भएर बल खसिसक्यो भने
मिस पास भएको छ विपिनबाट, 17 नम्बर जर्सी। ल राम्रो डिफेन्स तर फाउल हुन पुगेको छ।
फाउल आरएफसीद्वारा। जेवाइसीले अब एउटा फर्स्ट फ्री किक पाएको छ आफ्नो गोलको गेमको। बबीले टेक गर्दैछन्। अब यहाँ हेर्न सकिन्छ कि सिधै पोस्टमा आएछ कि पास गर्छन्।
8 नम्बर जर्सी र पास खेलेका थिए र राम्रो डिफेन्स 6 नम्बर जर्सीबाट।
बबीद्वारा सुट पास, बल भने नराम्रो।
बाबु गर्न पर्यो नि त।
ए नाइस मुभ,
ल मिस सर्ट हान्न खोजेका थिए तर माथि गएको छ बल भने।
पास थिए।
राम्रो कुदाएका छन् बल र बल कर्नर जान पुगेको छ। कर्नर लिँदै सम्राट।
आरआरएफसी चौथो कर्नर, बल आएको छ बक्सभित्र, स्क्वायर पास,
जेयुआइसीमा
राम्रो मुभ गरेका छन्।
सागर भाइमा बल र राम्रो पास गरेका छन्
जेवाइसीले धेरै प्रयास
र जस्तो भए पनि डिफेन्स गरेका छन्। बल लाइनमै छ।
एकदम राम्रो भइरहेको छ। दर्शकहरूलाई फेरि भन्न चाहन्छु, गेम अहिलेसम्म
काउन्टर चाहिँ राम्रो हालेका थिए अहिले। ल राम्रो क्लियर मनिषबाट। जेयुआइसीको मिस पास
आरएफसीद्वारा बल सुरु।
राम्रो निकाल्न खोजेका थिए 6 नम्बरदेखि, 6 नम्बरले, तर
बबीको खुट्टामा बल, बबीले बल अगाडि स्लो मोसनमा लग्दै आनन्दले टक्क्याल गर्दै राम्रो मुभ बबीद्वारा, विपिनद्वारा प्रेस।
राम्रो पास तथा ड्रिब्लिङ देखाउँदै राम्रो पास हालेका थिए तर भेटाउन भने सकेनन्। ल सागर बाइकबाट एकदमै डिफेन्सिभ देखिरहेको छ।
पाइसकेका छन् यहाँ। अब यहाँ काउन्टर अट्याक हामी देख्न सक्छौँ। बबीद्वारा राम्रो पास,
यहाँ हाम्रो नवीन भाइ
के गर्छौ कि तिमी?
राम्रो डिफेन्स मनिषबाट।
जेवाइसीले आफ्नो पहिलो कर्नर पाएको छ।
राम्रो प्रयास थियो तर किप्परले छोपेका छन्। राम्रो पास, राम्रो निकालायो बल तर किप्परले छोएको छ छैन। राम्रो बल निकालेका थिए जेयुआइसीबाट तर किप्परले छोपेका छन्। राम्रो डिफेन्स, दुवैतिरदेखि राम्रो डिफेन्स, राम्रो पास आरआरएफसीबाट र यो अवसर गुमाउन पुगे। पास खेलिरहेका छन्, डिफेन्स राम्रो, किप्परले राम्रो सेभ गरेका छन्।
सागर भाइको राम्रो सट र किपरको राम्रो
एफसीले भएको छ।
सेभ बनिरहेको छ। त्यसै आज किपरको फर्म राम्रो देखिरहेको छ हाम्रो काइलकेटी किपर।
ए यसको भिडियो काटेर हाल्दै। अच्छा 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 दाइ लास्ट हेर्नु।
राम्रो सेभ किपरदेखि।
ओए
मिस पास,
आरएफसीले बल स्टार्ट गरेको छ। यसपल्ट फेरि बल आफ्नो बुटमा पाएको छ। विपिनको राम्रो ट्राई, राम्रो पलापाले बललाई लिएका छन्।
राम्रो पास तर चान्स मिस गरेका छन्।
मनिष लास्ट हेर, लास्ट हेर मनिष।
राम्रो सट, सेभ पनि राम्रो उत्तिकै
ट्राई तर बल सेभ।
राम्रो सट।
ट्राई गर्न पाइयो आफ्नै हो।
तिनवटा खालि भन्छ।
दुवै टिमद्वारा बल स्टार्ट।
त्यो फाल्छु रे।
अहिले आरआरएफसीले एकदम धेरै प्रेस गरिरहेको छ।
तिमीले सुगर ज्ञानीले भने एकछिन हो नि
विपिनको नाइस पास, सम्राट पासिङ
विशाल
ह्यान्ड।
अनि विशाललाई स्मृति पक्का नारायण बोल नारायण कुन स्मृति
आरआरएफसीले पोस्ट नजिकै फ्री किक पाएको छ।
एउटा स्मृति त्यही हो र
यहाँ धेरै गोलको सम्भावना छ। आरआरएफसीको टिममा कन्फ्युजन अलिकति भइरहेको देखिन्छ। विपिनले स्पिड ट्राई गर्न आएका छन्। राजन दा नाइस ट्राई। दुवैको बल स्टार्ट, बल आएको छ आफ्नो बिचमा। आरआरएफसीद्वारा राम्रो प्रेस।
यार कस्तो चचे।
जेवाइसीको खुट्टामा बल, बबीले बल अगाडि बढाउन खोजिरहेका छन्। जेवाइसी
ल ल ल,
मिस,
हेर्छु कस्तो नि
पोस्ट मिस भएको छ यहाँ।
काम भयो यार। थै 1-0। किन अँध्यारो आयो फेरि?
दाइ, विपिन दाइ, यति फालिदिनु।
देख्दैन यार मैले यहाँ।
आरआरएफसीको प्लेयर विशालले जेवाइसीबाट राम्रो ब्याक प्रेस,
यहाँ त केही पनि देखिनँ यार।
राम्रो क्रस गर्दै बल अगाडि बढाइरहेका छन्। आरआरएफसीको लागि राम्रो डिफेन्स पृथ्वीबहादुर गरिरहेको छ यहाँ। गोल! आरआरएफसीबाट दोस्रो गोल हाल्न सफल भएका छन् विनोद अधिकारी।
सजन दाई, सजन दाई।
यसपछि अब हाम्रो यस गोलको स्कोर बोर्ड रहेको छ आरआरएफसी 2, जेवाइसी 0।
दाइले बोलाउनुहोस् न, छिटो आइज।
प्लेयरहरूले रफ बोलेमा कार्ड दिने सिस्टम छ।
त्यो बल लिएर आएको।
आरआरएफसीबाट पुनः सुरु, फ्री किक सेभ गोलकिपरद्वारा राम्रो सेभ।
ल त गाइज, अहिलेको गेम चाहिँ एकदम बवाल भयो होइन। अहिले म्याच चाहिँ हामीले जितिसकेका छौँ। फर्स्ट ओपनिङ गेम चाहिँ जेवाइसी भर्सेस आरआरएफसी हाम्रो टिम थियो, आरआरएफसी ए टिम। अनि म्याच चाहिँ स्कोर चाहिँ कति भयो भन्दाखेरि हामीले 3 हान्यौँ भने जेवाइसीले चाहिँ 1 हान्ने पेनाल्टीमा।
गेम चाहिँ हामीले 2 स्कोरले लिड गरेर चाहिँ हामीले जितिसकेका छौँ। अब यसपछिको सेकेन्ड म्याच फेरि आरआरएफसी बी टिम भर्सेस एनजेवाइसी हो कि एनजेएफसी, पैसा नै एनजेएफसी नै होला सायद है, त्यस्तो लाग्छ। अब हुँदैछ। अहिले चाहिँ म्याच भ्याएर चाहिँ खाना खान जान लाग्छु, चारो पानी गर्न। फेरि चारो पानी गरेर एकछिन रेस्ट गरेर आउने फेरि टक्क लगाएर। चाहिँ नगरौँ के। बल त यता
अगाडि हेर्नु कि अगाडि, यता के यता।
गाइस, गेम एकदम बवाल भयो। आजको तिनवटा म्याच भयो, बिहान दिउँसो साँझ भएर चाहिँ तिनवटा म्याच भयो आज। जेवाइसी र आरआरएफसी ए भर्सेसमा चाहिँ आरआरएफसी जित्यो। अनि फेरि एनजेएफसी भर्सेस आरआरएफसी बी टिममा फेरि एनजेएफसीले जित्यो। अनि टिवाइसी भर्सेस बबई एफसीमा फेरि बबई एफसीले हार्यो, टिवाइसीले जित्यो। तिनवटा टिम चाहिँ विनर भयो आज। अनि भोलि चाहिँ बिहान सेमी फाइनल, साँझ फाइनल हुन्छ गेम चाहिँ। सो त्यही हो, आजको भिडियो जस्ट दामी भयो। अनि कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। सेमी फाइनल र फाइनलको गेम भोलि हेर्नेछ भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। भेटौँला भोलिको भिडियोमा। हस् त।